धन्यवाद महासचिवज्यू।
तपाईँको मोबाइल कतिको तक्रो छ?
र विशेष गरेर नेपाली संघीय समाज युकेको दोस्रो ऐतिहासिक अधिवेशन अध्यक्ष गरिरहनुभएका अध्यक्ष महोदयज्यू, त्यस्तै नेपालबाट पाल्नुभएका माननीय पूर्व गृहमन्त्री तथा परराष्ट्र मन्त्री र हाल नेपाली संघीय समाज फोरमका अध्यक्ष श्री उपेन्द्र यादवज्यू र आजका विशेष विशेष अतिथि नेपालका लागि बेलायतका राजदूत कायम मकाम राजदूत सरोजराज अर्यालजी र भूपू आदिवासी जनजाति महासङ्घ नेपालका भूपू महासचिव तथा यसै पोलिटिकल पार्टीका विदेश विभाग प्रमुख श्री अङ्काजी शेर्पाज्यू लगायत विभिन्न सङ्घ संस्था तथा नेपालका पोलिटिकल पार्टी भातृ सङ्गठनका संयोजक र आफ्नो सङ्घ संस्था र पार्टीलाई प्रतिनिधित्व गरेर आउने मित्रगणजीहरू र यसै संस्थाका केन्द्रीय तथा सल्लाहकार मित्रजीहरूमा र यस सम्मानित हलमा उपस्थित हुनुभएका सम्पूर्ण बुद्धिजीवी महिला तथा सज्जनहरूमा म हार्दिक अभिवादन नमस्कार टक्राउन चाहन्छु। र विशेष गरेर मलाई यो मानेमा म एकदमै हर्षित छु कि आज यस सम्मानित हलमा मलाई अघि महासचिवजीले बोलाउनु भयो विशेष योगदान, यो अन्याय हुन्छ मैले तपाईँलाई भनिनँ अघि, मैले के चाहिँ योगदान दिएर म त्यहाँनिर जाने लायकको भए त केही छैन, तर उहाँले भन्नुभएको थियो। तर म तपाईँहरूलाई यो मानेमा म एकदमै हर्षित छु कि जब म नेपाल आदिवासी जनजाति महासङ्घको अध्यक्ष हुँदाखेरि त्यतिखेर उहाँहरूले यो नेपालमा विशेष गरेर नेपालको पोलिटिकल पार्टीहरूले अहिले त्यतिखेरको जातिवादी पोलिटिकल पार्टीहरूले चाहिँ जनताको मुक्ति र 240 वर्ष उत्पीडन र अन्याय र अत्याचारमा परेका विशेष गरेर समुदायहरूलाई, विशेष गरेर आदिवासी जनजाति, मुस्लिम, मधेसी, अल्पसङ्ख्यक, सीमान्तृत अतिसीमान्तृत वर्गहरूलाई को मुक्ति नदिएकोले र देशलाई समृद्धि र निर्माण गर्न नगरेकोले गर्दाखेरि उहाँहरूले एउटा वैकल्पिक शक्तिको रूपमा पार्टीलाई सङ्घर्ष गरेर उहाँहरूले एउटा पार्टी खोल्नु भएको थियो। त्यतिखेर मैले त्यो जहाँसम्म मलाई लाग्छ 2012 डिसेम्बर 1 को दिन मैले हाम्रो वरिष्ठ नेताज्यू पूर्व अध्यक्ष अशोक राईजीलाई मैले एउटा शुभकामना पत्र पठाएको थिएँ र जसमा मैले के प्रतिबद्धता जाहेर गरेको थिएँ भने तपाईँको पार्टीलाई स्वागत छ र युकेमा म एउटा उहाँहरूलाई अग्रगामी समूह खोल्ने प्लेटफर्म दिन्छु भनेर मैले प्रतिबद्धता गरेको थिएँ। र त्यो यो अहिलेको तपाईँहरू जुन देख्नुहुन्छ त्यो डिसेम्बर 22 2012मा हाम्रै भगवान चामलिङजीको नेतृत्वमा गठन गरिएको थियो।
वाइफाई चलाएको होइन? राम्रो रहेछ यहाँ।
त्यसकै अहिले मलाई साह्रै दिनुभएको होला महासचिवज्यू, thank you. र भन्दै विशेष गरेर म के भन्न चाहन्छु भनेदेखि अहिले त्यो 2012बाट यहाँसम्म डोर्याएर ल्याउनु हुने भूपू अध्यक्षज्यूहरू लगायत सम्पूर्ण साथीहरूलाई धन्यवाद भन्दै अब नयाँ कार्य समितिका साथीहरूलाई सामूहिक
पेड हुन्छ त्यो।
तपाईँहरूको सफलताको शुभकामना र यस पार्टीको उत्तरोत्तर प्रगतिको पनि म शुभकामना व्यक्त गर्न चाहन्छु।
र विशेष गरेर हिजो हाम्रो इन्टरेक्सन भएको थियो, यहाँ हाम्रो अध्यक्ष सरले, माननीय अध्यक्षजीले के भन्नुभयो भनेदेखि एउटा उहाँले दुःखको सरी एउटा मात्रै के भन्न चाहन्छु भनेदेखि पोलिटिकल पार्टीहरू अहिले थुप्रै जन्मिँदै हुनुहुन्छ र उहाँले के भन्नु भनेदेखि राईले पोलिटिकल पार्टी नेतृत्व गरेको राईको मात्रै हुन्छ, गुरुङले गरेको गुरुङ मात्रै हुन्छ र मधेसीले गरेको मधेसीको मात्रै हुन्छ, तर अन्य जातिहरूले गरेको चाहिँ राष्ट्रिय पार्टी हुन्छ भन्नुभयो। त्यो मलाई जहाँसम्म लाग्छ गलत छ। र अहिले तपाईँहरूले म के भन्न चाहन्छु भनेदेखि तपाईँहरूले नयाँ नेतृत्व समृद्धि नेपाललाई र विशेष गरेर आर्थिक उन्नतिको दिशातिर लाने खालको भिजन लिएर अगाडि बढ्नुहोस्। तपाईँहरूलाई हामी विदेशै बसेर पनि पूर्ण समर्थन, आर्थिक, नैतिक र यहाँ बौद्धिक व्यक्तित्व साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले अवश्य तपाईँहरूलाई सपोर्ट दिनुहुनेछ र तपाईँहरूको हाम्रो 100% सपोर्ट हुनेछ भन्दै समय उहाँले सकिएको सङ्केत दिनुभएको छ।
यसलाई बोलेन मैले। बन्द गरेको। होइन, अहिले म बोल्ने।
गर्दाखेरि म यस संस्थाको उत्तरोत्तरको प्रगतिको कामना गर्दै मेरो शुभकामना मन्तव्य टुक्राउन चाहन्छु। धन्यवाद।